एकदमै अनम्यानेज हुन्छ, नुहाउन जान।
ओके, 70% चार्ज छ बल्ल, मैले भर्खर चार्जमा लगाएको।
मेरो फेभरेट युट्युबर हो।
लुगा सुगा लाउँछु, घाम ताप्नु लाग्यो अब, घाम ताप्नु। मेरो बाइक कति फोहोर छ यार। Okay, so this is me right here.
यसलाई 500 रुपियाँ काटिहाल्नु। सो welcome छ सबैजनालाई, स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आज म घरमै छु। यो इग्नोर, सबै इग्नोर है। कति मोर भ्लग गर्ने न, त डेली भ्लग भनेर जस्तै यता कति गर्नु पर्ने त घरको पनि। सो मेरो रुम चाहिँ यो हो। अनि एकदमै अनम्यानेज हुन्छ मेरो रुम जहिले पनि, कहिले काहीँ चाहिँ म्यानेज हुन्छ तर धेरै अनम्यानेजै भइरहेको हुन्छ। सो अहिले म कति बजे यार, वेट। सो अहिले चाहिँ 9:10 भइरहेछ, 9:10 भइरहेछ। अनि म चाहिँ नुहाउन जान लाग्छु, 9:10मा नुहाउन जान लाग्छु। म ढिलो हुने कारण पनि यही जस्तो लाग्छ कि लास्ट मोमेन्टमा आएर मैले धेरै नचाहिँदो काम गरेर आउँछु। सो यो चाहिँ मेरो लुगा हो, यो लुगा लाउँछु, यो माथि लाउँछु, लाइक मतलब सुरुमा यो लाउँछु, यसको माथि म यो होइन यो लाउँछु, यो जोडेर आएछ। सो यो उता लाउँछु, यो उता भयो, यसो यो पातलो छ नि त। अनि अर्को भनेको आज चाहिँ घाम लागिरहेको, सो त्यो कारणले पनि खासै जाडो त हुँदैन होला। अनि म अर्को लाउने भनेको चाहिँ यो लाउँछु, मेरो यो प्यान्ट भर्खर धोएर अहिले त्यो माथिको ल्याएको मात्र। This is होइन। अनि मेरो यहाँ यो चार्ज हुँदैछ, कति चार्ज छ? ओके, 70% चार्ज छ बल्ल, मैले भर्खर चार्जमा लगाएको, हिजो स्विच अफ भएको थियो बिचमा, अनि मैले बिर्सिहालेँ चार्ज गर्नु। अनि बाँकी मेरो माइक साइक सब ब्यागमै छ। सो अब म यहाँबाट त अब म नुहाउँछु होइन। अनि म खाना खाएर सकेँ भर्खर। अनि खाना खाने बेला मैले चाहिँ बिस्ट बोय सुप, मेरो बेस्ट गेमर, मेरो फेभरेट युट्युबर हो, यसको भिडियो हेरेर बसिरहेको हुन्छु मैले म्याक्सिमम् टाइम। यससँग टु बी अनेस्ट म यससँग इन्सपायर भयो युट्युब खोल्नु। मलाई नि यस्तै खालको यसको जस्तो भिडियोहरू कन्टेन्टहरू बनाउनु थियो, तर मसँग पिसी त्यस्तो भिडियो छैन। So I'm starting with vlog होइन, तर म भ्लगमा पनि यस्तै खालको लाइक गर्न चाहन्छु कि बेस्ट, मलाई एकदम मनपर्छ पहिलेदेखि चाहिँ। ओके, सो अब म नुहाउँछु, अनि 9:15 पनि भइसक्यो, भ्याउँछ होला, म नुहाउँछु। अनि हामी अहिले नुहाएर भेटौँ है त। नुहाएर आएँ म। ए घाम लाग्यो भनेको त जाडो भइरहेको छ त यार, जाडो भएर भनेर त्यतिकै चिसो पानी आइदिएर नुहाएँ होइन। अब चाहिँ म लुगा लाउँछु। यो फेरि पातलो छ, हेर्नु न, पातलो छ कि हातै देखिरहेको छ मेरो होइन यहाँ। ए हेर्नु त ल, पातलो छ कि एकदम। अनि फेरि मलाई त एकदम जाडो हुन्छ नि त, सो त्यो कारणले चाहिँ यो लाउने, अनि यसको माथि यो लाउने। यो चाहिँ कमसेकम अब त्यस्तो भिड छैन, यहाँ नै हुन्छ यो। सबै एकैछिन यो म लुगा सुगा लाउँछु, अनि लुगा लगाइसकेपछि म एकैछिन घाम ताप्छु। घाम पनि ताप्नु पऱ्यो नि, मतलब घाम लागेको छैन तर अलिअलि भए पनि घाम ताप्नु पऱ्यो नि त। त्यतिकै त कहाँ जान्छु म अफिस होइन, त्यतिकै जाडो भइरह, चिसो पानी आइदिरहेको कि एक्कासी। अब एकैछिन त म लुगा लगाएर भेट्छु तपाईँहरूसँग।
घाम ताप्नु जाने अब, घाम ताप्न। के हो बे?
घाम तापेको जस्तो नि हुन्छ। बाइक पनि सुरु गर्नु पऱ्यो किनकि म ढिलो भइसकेँ होइन। घाम चाहिँ लागेन।
ए यहाँ छ हाम्रो हिरोहरू। यहाँ कति राम्रो राम्रो छ। यहाँ त भयो, कहाँ भयो? त्यहाँ। कति राम्रो छ होइन बच्चाहरू।
ओके, सो यो मेरो बाइक यहाँ छ, छोपेको, राम्रोसँग छोपेको छैन कि यहाँ, छोपेको छोपेको। सो यसलाई म निकाल्छु।
कति फोहोर छ यार। आज पनि मैले सफा गरिनँ। मेरो पहिलाको पुरानो भ्युवर्सहरूले उहाँहरूले सोध्नु भएको थियो कि हिजोको भिडियोमा हो कि अस्तिको भिडियोमा हो, बाइक सफा गर्ने भन्नुभएको थियो, सफा गर्नुभयो कि नै भन्नुभएको थियो, गराएन यार। हेर्नु न ल, अझ यहाँ हेर्नु न कसो यस्तो हो कि सफा गर्नु त हुन्थ्यो कि, तर के हुन्छ कि के हुन्छ भन्दाखेरि होइन, पानी पर्छ होइन, पानी परिसकेपछि यस्तो हुन्छ कि यो नि यो पुरै फोहोर भइदिन्छ कि कस्तो फोहोर छ हेर्नु न ल। छ्या, सफा गर्छु, सफा गऱ्यो भने फेरि एकैछिनमा फोहोर हुन्छ, पानी पर्छ, ऊ पानी यतापट्टि त खाली खाली छ, यतापट्टि चाहिँ पानी पर्ला पर्ला जस्तो छ। पानी पर्छ भनेर तनाव हुन्छ कि मलाई होइन। सो अब चाहिँ यसलाई सफा गर्नुपर्ने हुन्छ। अघि त घाम लागिरहेको थियो यार। Okay, so this is me right here. भइहाल्छ। सो डन भयो मेरो होइन। अब त्यस्तो पनि सफा त भएको छैन कि, ए सबै फोहोर छ यता यता। अब यो चाहिँ म पछि एक दिन शनिबारको दिन सफा गर्नु पर्ला मजाले। पानी पर्छ फेरि फोहोर हुन्छ झ्याएको। ठिक छ, शनिबार चाहिँ म सफा गर्छु। आजको लागि यतिको ठिक छ होइन त। अब अलिअलि गर्मी पनि भइसक्यो, कपाल पनि अलिअलि सुकिसक्यो जस्तो लाग्यो। अलिअलि सुकिसक्यो यार। अब निस्किनु पर्ला। कति बज्यो? 9:35 पनि भइसक्यो। सो अब म यहाँबाट निस्किन्छु। अब हामी एकैछिनमा अब हामी मोटो भ्लगमा भेटौँला है त। अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ सुत्ता लाएर। हात त दुख्यो त यार, यसरी नै घुमाइदिइरहेको छु मैले त। उफ, हातै रातो। आज चाहिँ पानी पर्छ जस्तो लागिरहेको छैन मलाई है। ढिलो भइसक्यो यार, त्यही पनि 9:50 भइसक्यो। अन्त म नुहाइरहेको थिएँ, घामै नि होला, नुहाएँ घाममा बसेँ, ढिलै हुन्छ कि। लाइफमा सबभन्दा अगाडि प्रायोरिटी आफूलाई दिनुपर्छ अनि आफ्नो मान्छेलाई दिनुपर्छ, त्यो पछि आउँछ क्यारियर अनि वाट यो अरू चिजहरू ब्ला ब्ला। अब ठिकै छ, अब ढिलो त हुन्छ जस्तो। अब आजको जाम कतिको छ के छ भन्ने कुरामा पनि धेरै कुरा फरक पर्न जान्छ होइन। अब यहाँबाट चाहिँ यहाँभित्रको बाटो हेर्दाखेरि त अब है त्यस्तो विधि जाम छ जस्तो लागिरहेको छैन मलाई, किनकि यहाँ पनि कमै छ नि त मान्छेहरू, त्यस्तो विधि जाम देखिरहेको छैन मैले भित्रको बाटोमा चाहिँ। कसम म भनिदिन्छु होइन, इगो हर्ट भयो कि, इगो हर्ट भयो ड्युकवालाको। मैले ओभरटेक गरेँ नि त, यहाँ केटाहरूको त्यस्तो हुन्छ कि आइया। ओके, सो यहाँ चाहिँ अलिअलि घाम लागिरहेछ होइन। इस, मैले अब मेन भनेको यहाँको जाम हो कि, यहाँको चाहिँ लफडा गर्छ, ऊ जाम छ कि, अझै त्यही माथि रेड लाइटै बलिरहेको रहेछ। यहाँको जाममा पऱ्यो यार फेरि। यहाँ त कतिको, ओहो my God, के हो यार त्यो जाम त छ जस्तो लागिरहेको, तर मलाई फिल भइरहेछ कि म पुग्नेसम्म खाली हुन्छ कि त्यो हुँदैन यार, हुँदैन हुँदैन। यता जाउँ यता जाउँ छ, मैले अघि हेर्दाखेरि थियो, तर मलाई जहाँसम्म मेरो अनुभवले भन्दा चाहिँ ऊ खाली हुन्छ कि। मैले भने होइन, अनुभव हो कि, थाहा हुन थालिसक्यो मलाई, कतिखेर खाली हुन्छ कतिखेर जाम हुन्छ भनेर। म्याक्सिमम् टाइम कुनै कुनै बेला मात्र हो म कन्फ्युज हुने। खालि यस्तो हो नि त बाटो भनेको, यसलाई 500 रुपियाँ काटिहाल्नु पर्ने छ सरकारले। यता छ जेब्रा क्रसिङ, त्यहाँबाट काटेर हुन्छ। के भयो, कसलाई देखेँ, कसलाई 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 चिट काट्ने भयो? आम्मामा दौडेको, चिट काट्न दौडेको, आम्मामामामा वाइल चाहिँ यार, कडा कडा। आइया। सो अब हामी अफिस पनि आइपुग्नु लाग्यौँ है। अब आज जानुपर्ने ठाउँ कतै पनि छैन, एक ठाउँमा म जान्छु होला चाइना भिजा कलेक्सनको लागि।
हेरौँ है, त्यहाँ जाँदाखेरि हामी भ्लगमा भेटौँला, हेरौँ। त्यसो फेरि कतै पनि जानुपर्ने कामहरू चाहिँ छैन आज पनि, अलिअलि चाहिँ छ जस्तो लाग्छ मलाई। ओजी वान हो नि त यो बाइक पनि, फेरि वाइल्ड खतरा लाग्छ मलाई।
अहिले हामी एकैछिनमा भेटौँला।
वो सो यहाँ यो लिएर म जाँदैछु चाइनाको लागि, जुन कि कलेक्सन टाइम सुरु भएको छैन जस्तो लाग्छ मलाई, तर त्यही पनि उता अफिसमा लाइन गयो कि। अनि यो लाएर होला होइन, यस्तो वाइल्ड गर्मी भइरहेको छ कि होइन, यति वाइल्ड गर्मी भइरहेको छ नि। फेरि मौसम चाहिँ यस्तो छ कि, तर गर्मी चाहिँ फेरि वाइल्ड भइरहेको छ मलाई होइन। यसले गर्दा हो, मलाई थाहा छ, भन्नु पर्दैन कसैले कमेन्टमा, I know यसले गर्दा हो, तर ठिक छ। वेट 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 वेट, यो उड्यो भने अनि फेरि तनाव हुन्छ। यो उड्यो भने माथि हेर्दाखेरि पानी पर्ला जस्तो गर्मी भएर आइरहेको छ फेरि यता आफूलाई चाहिँ। सो अब हामी अहिले एकैछिनमा भेटौँला है, खासै केही पनि छैन। अब चाहिँ राइजिङमा जाने त हो चाइनाको लागि। यो कलेक्ट गर्छु, यो कलेक्ट गरी भइसकेपछि अनि हामी फेरि भेटौँला है त। ल दुवैजनाको पासपोर्ट आइसक्यो अनि भिजा पनि आइसक्यो। मैले गइसकेपछि भिजा एक्सेप्ट नहुने कुरै भएन नि। सब आज यो लगेर पुऱ्याइदिनु पर्ने हुन्छ, किनकि पासपोर्ट लिएको मैले धेरै दिनै भइसक्यो, लगभग 5-6 दिन भइसक्यो। सो पुऱ्याइदिनु पर्ने हुन्छ। अनि अब यहाँबाट हामी अफिस जान्छौँ। अनि यो वाइल्ड उडिरहेको छ मेरो कपाल होइन। अब हामी अफिसै जान्छौँ, केही पनि छैन खासै भन्नु पनि, दिइहाल्यो यो। अनि अब हामी अहिले एकैछिनमा भेटौँला है त।
आम्मामामामा, कालै छ म तनाव दियो। उफ, अब यसै जानु पर्यो। पुसेर बसे पनि त सकिँदैन।
ओके, सो यो के खालको जाम हो बे? आमामामामा, सकिँदैन सकिँदैन सकिँदैन। अर्को बाटो जाऊँ भाइ, अर्को बाटो, अर्को बाटो, let's go next. नयाँ बाटो लाग्छ म तपाईँलाई। के हो यो? यहाँदेखिको जाम हो बे यो। यसरी त कहाँ जान सक्छ यहाँ त, सकिँदैन त्यहाँ त। अब यो तपाईँहरूलाई म यताको बाटोबाट लग्छु। यताबाट भनेको उताबाट जानुपर्छ कि सोह्रखोते हुँदै, कि त सोह्रखोते पनि जाम हुनसक्छ योपालि यतिखेर होइन। म्याक्सिमम् हाई चान्सेस छ जुन त्यो हुने सम्भावना। सो म जान्छु ठमेलको बाटो हुँदै, जुन त्यहाँको बाटो चाहिँ अलिकति जस्तै लाइक त्यस्तो फेरि जाम हुँदैन। सो अब जहाँसम्म मलाई थाहा छ त्यहाँको बाटो जान लागेको हो म। अब त्यो सोह्रखोते हुँदै उता डाइरेक्ट कालीमाटी निस्किन्छ नि त। सो त्यो वे जान लागेको हो। अब त्यहाँ चाहिँ जाम नभइदियो हुन्थ्यो, तर कहिलेकाहीँ त्यहाँ पनि जाम परिरहेको हुन्छ, नपर्ने होइन, त्यहाँ चाहिँ परि पनि रहेको हुन्छ जाम। तर अब let's see है त, अब रिक्स हो होइन। यताबाट पनि जान मिल्थ्यो यार, ठिकै छ। अब यताबाट जाउँ, फेरि धेरै गल्ली गल्लीमा जामै हुन जान्छ। सो अब हामी यता निस्किन्छौँ होइन, यो सोह्रखोते ठ्याक्कै यहाँ निस्किन्छ। अनि यहाँ पनि जाम त छ मलाई थाहा छ, तर उताको भन्दा चाहिँ अलिक कम हुन्छ कि, यता अलिक बढी त्यस्तो भिडियो हुँदैन जस्तो लाग्छ मलाई उताको भन्दा। त्यो जुन लेभलमा मैले त्यहाँको जाम देखिसकेँ नि, सोह्रखोते आइपुगेँ म। अनि ल हतार छ म्या कसम। अरू जे भए पनि यहाँ चाहिँ जाम नभइदियो हुन्थ्यो, त्यही हो मेरो त। आनन्दले न्युट्रलमा गइरहेको छु म। देख्यो यहाँतिरको बाटो बरु अहिले अलिकति खाली छ। यो ठाउँलाई चाहिँ डेन्जर जोनै भनेर राखिदिएको छ यार, हेर्नु होइन, चारैतिरबाट आउन सक्ने सम्भावना भएर होला डेन्जर जोनै हाल्दैछ। ओके, सो अब चाहिँ चाँडो हुन्छ नि त, अनि अब चाँडो हुन्छ नि त। त्यहाँबाट भए त म अह कालीमाटी पुग्ने त म यी ग्यारेन्टी दिन्छु है, पुग्दैन थिएँ म यतिखेर। यहाँबाट फेरि लेफ्ट जाने हो। ये ट्राफिक नियमको पालन गरौँ। यो चाहिँ के ट्राफिक पुलिसले स्पोन्सर गरे हो कि क्या? वो अलिक शीतल भयो, यसलाई चाहिँ शीतल भन्छु है म, जाडो होइन यो शीतल छ यहाँ यो एरियामा। उता नैकापारी गएपछि त जाडै सुरु हो मेरो एरियातिर गयो भने त। यहाँ अब त लेफ्ट, लेफ्ट होइन यार, राइट जाउँ, राइट। म उताको जाममा नि पर्नु मन छैन कि, डाइरेक्ट सतुङ्गल निस्किन्छ मलाई। ए सरी, डाइरेक्ट सोल्टी मोड निस्किन्छ मलाई। ओहो यहाँ चाहिँ जाम छ है क्या यार, हुँदैन यहाँ पनि। यो ठाउँ पनि त्यस्तो फेरि जाम हुने ठाउँ त होइन। यसले पेलेको त्यस्तै छ, म्या गाला फुट्ने। आज त म वाइल्ड घुमेर आएको छु होइन। अब यति हो कि मेरो कुरा कि पानी चाहिँ नपर्दियोस् म घर पुग्ने जेलसम्म, त्यही हो। किनकि 7 बज्न लागिसक्यो। यो ठाउँ चाहिँ मलाई क्या राम्रो लाग्छ है, किन हो किन प्रपर अपार्टमेन्ट टाइपको ठाउँ लाग्छ यार यो ठाउँ मलाई। जिम चाहिँ अलि औडा ठाउँमा छ होइन, यहाँको जिम सबले देख्छ कि लाइक ब्रो क्या मजाले यो हो के, बरु ताला परे परोस् न, बालै लाग्दैन, खाली हुनु पऱ्यो कि रोड, that's it, अरू केही पनि मतलब हुँदैन। ल यहाँ पनि के घर हो यार, ओए कस्तो राम्रो घर बनाएको है, आमा कहिले बनाउने, मलाई नि घर बनाउनु मन लाग्यो, मन छ, मन लाग्यो भन्दा पनि के गाह्रो छ त। ल आनन्दले आइपुग्यो नि त, अलिकति बढी घुम्यो। धुलो अझै यस्तो यति धुलो छ यार, त्यत्रो पानी परेको थियो, कम पानी परेको थियो, 3 बजीदेखि पानी परेको यार। जमलमा त त्यति बेलादेखि परेको थियो, अब अरू ठाउँमा थाहा भएन है। जस हाम्रो अफिसतिरदेखि चाहिँ, अफिसमा चाहिँ 3 बजीदेखि नन स्टप परेको 5:30 बजीसम्म, अलिअलि होइन हौ, वाइल्डै ठुलो परेको थियो। मलाई लागिरहेको, मैले सोचिरहेको छु कि अलिकति मैले इमेजिन गरिरहेको छु कि यदि म त्यो शहीद गेट हुँदै आएको भए म कहाँ हुन्थेँ होला अहिले यार, कहाँ उतै हुन्थ्यो होला, त्यो कालीमाटी कि त नैकापतिर, म नैकाप कलङ्की कि त कालीमाटीमा अड्केर बसिरहेको हुन्थ्यो होला। तर आज त जाडो भएन यार, त्यो नैकाप कटेर पनि गर्मी नै भइरहेछ मलाई। यो लाएर होला सायद, यत्रो यो लाएको छु नि त। यहाँ के बनाउनु लाग्यो है, घर बनाउनु लागेको हो कि के हो? ओ क्या राम्रो देखिन्छ यार काठमाडौँ यहाँबाट त, हेरिराख्न मन लाग्छ। सो आजको लागि यति नै थियो है। जसले पनि लास्टमा हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि हामी भेटौँला अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।